नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज फेरि मेरो चाहिँ युट्युबको सब्सक्राइबरको रिक्वेस्टमा फेरि नयाँ भिडियो लिएर आइसकेको छु र मेरो भिडियोहरू हाल्दाखेरि त्यसमा दुई चारवटा कमेन्ट्स पनि आएको थियो कि सर अब तपाईँको फ्रुट त पाकिसक्यो होला, फ्रुट पाकिसकेपछि त्यसको चाहिँ टेस्ट रिभ्यू र वेट रिभ्यू दिनु होला भनेर। त्यही भएर आज चाहिँ पाँच छवटा भेराइटी, नयाँ नयाँ पाँच छवटा भेराइटी फर्स्ट टाइम फ्रुटिङ भएको भेराइटी तपाईँको फ्रुटिङ भएको छ र त्यसको वेट पनि देखाउनेछु र त्यसको टेस्ट पनि, खाएर टेस्ट पनि बताउनेछु र त्यसको स्विटनेस लेभल कति छ त्यो पनि बताउनेछु। ल सुरु गरौँ है त। ल अब म यहाँ कैँची लिनेछु। ड्रागन फ्रुटको हाँगा एकदम जहाँ फ्रुटिङ हुन्छ त्यहाँ एकदम हार्ड हुन्छ। पहिला कैँची लिनेछु यसरी। ल हेर्नुहोस्, यो चाहिँ मेरो तपाईँको असुन्ता 5 भन्ने भेराइटी, यो असुन्ता 5 भन्ने भेराइटी हो। यो एकदम राम्ररी पाकिसकेको छ, तर यो फर्स्ट टाइम फ्रुटिङ भएको। ल हेर्नुहोस्, यो असुन्ता 5को भेराइटी हो। अब यो हाँगा फ्रुट भइसकेपछि एकदम राम्ररी मेच्योर भइसक्यो है तपाईँको। अनि अर्को कुरा देखाउनेछु मैले, अर्को कुरा देखाउनेछु। यो चाहिँ पाकिसकेपछि यसरी हल्लिन्छ, हेर्नु है। यो नपाक्दा हल्लिन्न, यो पाकिसकेपछि यसरी हल्लिन्छ। त्यो चाहिँ यहाँबाट कटिङ गर्नु होला। ल हेर्नुहोस्, यो मेरो असुन्ता 5 है। यो त्यति राम्ररी पाकेको छैन, 2-3 दिनपछि अझै मजाले पाक्थ्यो यो। यतातिर हेर्नु हरियो नै छ, यस्तो राम्रो पाकेको छ। यो असुन्ता 5 भेराइटी है, यो चाहिँ असुन्ता 5 है। अब अरू पनि भेराइटी देखाउनेछु तपाईँलाई। ल जा यता अरू अरू पनि भेराइटी, त्यस्तो अब धेरै पनि भेराइटी पाकेको थियो। अब भिडियो बनाउने टाइम नपाएर, भिडियो बनाउने त्यस्तो टाइम पाएन, त्यही भएर टिपेर फ्रुट पनि बेचियो। अहिले फ्रुट एकदम धेरै फ्रुटिङ हुने कारणले फ्रुट पनि बेचियो। त्यही भएर चाहिँ अरू अरू अब जुन जुन भेराइटी अहिले पाकेको छ त्यसको म भिडियो बनाएर देखाउनेछु है तपाईँलाई है। ल हेर्नु, यो चाहिँ यो तपाईँको डेलाइट पिङ्क, यो एकदम ठुलो ठुलो फ्रुटिङ हुन्छ यो डेलाइट पिङ्क है। ल हेर्नुहोस्, यो चाहिँ डेलाइट पिङ्क, साइज पनि राम्रो हुन्छ। यो चाहिँ तपाईँले मलजल राम्रो पायो भने 700-800 ग्रामको हुन्छ है यो डेलाइट पिङ्क। यो चाहिँ डेलाइट पिङ्क भेराइटी हो। अनि तपाईँको 3-4वटा फ्रुट पाकेको छ। यो लगभग 7-8वटा फ्रुट पाकेको थियो, मैले काटिदिएँ। अनि तपाईँलाई लङ लास्टिङ राख्नु छ भने, अब जस्तो अब धेरै भयो, अब लङ लास्टिङ राख्नु छ या कतै पठाउनु छ या कसैलाई दिनु छ, राखेर दिनु छ भने यसरी अलिकति हाँगासहित फ्रुट काट्नु होला, यसरी हाँगासहित। यो पनि डेलाइट पिङ्क नै रहेको छ, यो पनि डेलाइट पिङ्क। ल लेखा लेखा त्यसमा डेलाइट पिङ्क हो त्यो। अनि अब अरू भेराइटीहरू यता यता पनि छ, राम्ररी हेर्नुपर्छ, एकदम भित्रभित्र पनि फलेको पाकेको छ। ल हेर्नुहोस्, यो चाहिँ रेम्बो, यो चाहिँ ह्यान्ड पोलिनेसन भेराइटीहरू है। यो रेम्बो, यो चाहिँ योभन्दा पहिला वर्ष पनि एकदम राम्रो फ्रुटिङ आएको थियो, धेरै स्विटनेस हुन्न, तर चाहिँ फ्रुट चाहिँ कतैबाट पहेँलो, कतैबाट रातो, कतैबाट हरियो हुन्छ है। यो चाहिँ तपाईँको रेम्बो, यसमा ल फ्रुटिङ राम्रो आएको छ। यसमा यहाँ पनि छ, यहाँ पनि छ, देखाइदिनुहोस्। यो चाहिँ अब 2-3 दिनमा एकदम राम्रो पाक्छ है। यो चाहिँ एकदम पाकेर यो टिपेको हो मैले। यो चाहिँ रेम्बो है, रेम्बो 1, रेम्बो 2 पनि छ है। अनि अर्को चाहिँ ल यहाँ हेर्नुहोस्, यो चाहिँ सुगर ड्रागन, अब नामै सुगर ड्रागन छ। यो चाहिँ सेल्फ पोलिनेसन भेराइटी हो र यसको विशेषता के छ भने यसको पोलेन जुन ह्यान्ड पोलिनेसन भेराइटीमा नि यो सुगर ड्रागनको पोलेन काम लाग्छ। यो धेरै ठुलो हुँदैन है, यो 100देखि 150 ग्राम मात्रै हुन्छ यो सुगर ड्रागन है। ल हेर्नुहोस्, राम्रो धेरै नै पाके हा। ल हेर्नुहोस्, यो सुगर ड्रागन धेरै ठुलो साइज हुँदैन है यो। ल हेर्नुहोस्, यो सुगर ड्रागन अहिले चाहिँ तिनवटा मात्रै टिपौँ, अलिअलि रातो भएको छ। अब मजाले पाक्यो भने बल्ल चाहिँ टिप्नेछु है। ल यता पनि छ, हेर्नुहोस्, फ्रुटिङ एकदम, फ्लावरिङ एकदम राम्रो आएको, फ्लावरिङ एकदम राम्रो आएको छ। ल यता हेर्नु त, ल हेर्नुहोस्, मलाई एकदम धेरै खुसी पारेको भेराइटी है। हेर्नु त कत्रो ठुलो छ यो, मलाई लाग्छ 800-900 ग्राम छ। यो चाहिँ अमेरिकन ब्युटी। ल हेर्नुहोस्, एउटैमा तिनवटा यस्तो तिनवटा फ्रुटिङ आएको छ, तिनटै कति ठुलो ठुलो छ। यसको म रिभ्यू स्पेसल यसकै मात्र रिभ्यू म देखाउनेछु। अहिले यो मजाले पाकेको छैन। ल हेर्नु त, एकदम तिनवटा हाँगामा लगभग, सरी एउटा हाँगामा तिनवटा फ्रुटिङ छ, लगभग 2 किलो छ है, तिनवटा फ्रुट गरेर 2 किलोको छ है। ल अर्को मेन चाहिँ यहाँ तपाईँको यो अलिकति भित्र छ। ल हेर्नुहोस्, यो पनि टिपेर देखाउनुहोस् अलिकति यो गाह्रो ठाउँमा, यो पनि ठुलो फ्लावरिङ, ठुलो फ्रुट छ यो। ल हेर्नुहोस् है, यो चाहिँ अलिकति ठुलो फ्रुट छ, अलिकति टिप्न एकदम धेरै अप्ठ्यारो छ है। ल हेर्नुहोस् है त, म चाहिँ टिप्नेछु यसलाई। ल हेर्नुहोस्, यो चाहिँ कस्मिक चार्ली, कस्मिक चार्ली है। यो चाहिँ तपाईँको ह्यान्ड पोलिनेसन भेराइटी हो। मेरो विचारले यो 500देखि 600 ग्राम छ। यो अझै योभन्दा पनि ठुलो हुन्छ। जति तपाईँको म्याच्योर हाँगाहरू हुँदै जान्छ, जति पुरानो हाँगा हुँदै जान्छ, फ्रुटहरू ठुलो हुँदै जान्छ। ल हेर्नुहोस्, यसको फ्रुट कति राम्रो छ। यो कस्मिक चार्ली भेराइटी है। ल यता आउनुहोस्, यता यता पनि पाकेको जस्तो लाहा। यता मेरो मौरीको घार पनि छ। ल हेर्नुहोस् है, एकदम भर्खरै तपाईँको बिहान 6 बजीदेखि अहिलेसम्म पानी परिरहेको थियो, भर्खरै मजाले घाम लाग्छ र मौरीहरू एकदम रमा छन् र यिनीहरू चाहिँ ड्रागन फ्रुटको लागि मेरो धेरै राम्रो।
धेरै राम्रो काम गर्छन् र ड्रागन फ्रुटको लागि सेल्फ पोलिनेसन गर्नलाई यो मेरो मौरीले धेरै साथ दिन्छन्। मह पनि खान पाइयो र तपाईँको यिनीहरूले सेल्फ पोलिनेसन पनि गरिदिन्छ है। ल पोखरा भ्यालीमा कसैलाई मौरीको घार चाहियो भने मसँग चाहिँ दुई चारवटा घार मात्र रहेको छ। एकदम सुपथ मूल्यमा पोखरा भ्यालीमा मौरीको घार चाहियो भने सम्पर्क पनि गर्नुहोला है। ल हेर्नुहोस् यो भेराइटी, यो चाहिँ तपाईँको एकदम यो पानी यसको पोलेन धोइएर यो पनि एकदम ठुलो हुन्छ। यो चाहिँ लाभेर्ना पिङ्क भन्ने भेराइटी हो। यो लाभेर्ना पिङ्क भन्ने भेराइटी 50 ग्राम मात्रै छ, तर यो 1 किलोसम्म जान्छ है। यो चाहिँ जुन दिन यो फुले थियो, जुन रातमा यो फुले थियो, त्यति बेला पानी परेर यसको पोलेन धोइएर एकदम सानो भएको, हेर्नु त एकदम सानो छ। ल हेर्नुहोस् यो लाभेर्ना पिङ्क है। उता पनि अलिकति ठुलो साइज छ, म देखाउनेछु। ल आउनुहोस् यता अलि, यता यता पाकेको छैन तर फ्रुटहरू एकदम धेरै ठुलो ठुलो छ। हेर्नु त यहाँ फ्रुटहरू एकदम धेरै ठुलो है। ल हेर्नुहोस्, ल ल 800 ग्राम 900 ग्रामको त्यहाँ माथि पनि। ल हेर्नुहोस् यता पनि पाकेको छ एउटा भेराइटी। ल त्यो पनि टिप्नेछु म। ल यो चाहिँ लिसा, यो चाहिँ लिसा भेराइटी हेर्नु त, आम्मामा, तपाईँको ल ल 800 ग्रामको छ यो। ल हेर्नुहोस् यो फर्स्ट टाइम फ्रुटिङ भएको लिसा भन्ने भेराइटी है। लिसा भन्ने भेराइटी फर्स्ट टाइम फ्रुटिङ भएको है यो। ल हेर्नु हाँगा चाहिँ कति पातलो छ त, फ्रुट हेर्नु त, ल ल 700 देखि 800 ग्राम होला है। यो चाहिँ लिसा। ल अब आउनुहोस् यता नि देखाउनेछु। तपाईँको अहिले धेरै फ्रुटिङ फल्ने क्रममा छ। ल हेर्नुहोस् अमेरिकन ब्युटी यता पनि रहेको छ। यो उता ड्रममा त योभन्दा पहिला वर्ष र त्योभन्दा पहिला वर्ष पनि फ्रुटिङ आयो, तर यसमा चाहिँ यतापट्टि यो चाहिँ ह्यान्ड पोलिनेसन हो, तर यो चाहिँ मौरीले नै पोलिनेसन गरेर फ्रुट सेट भएको है। ल हेर्नुहोस् यता चाहिँ चमेलियन। ल हेर्नुहोस् हाँगै कति बाङ्गो टुङ्गो हुन्छ र यसको विशेषता के छ भने यसको फुलै खुल्दैन। यसको जुन स्टिगमा हुन्छ तपाईँको त्यो स्टिगमा मात्र बाहिर निस्किन्छ र तपाईँले यो पोलिनेसन गर्नुपर्ने हुन्छ है। जुन दिन स्टिगमा बाहिर निस्किन्छ त्यो दिन यसमा पोलिनेसन अरू त्यो सुगर भेराइटीको या सी भेराइटीको पोलिनेसन ल्याएर यसमा हाल्न पर्ने हुन्छ है। यो फुलै फुल्दैन, यो एकदम बाङ्गो टुङ्गो हुन्छ, यो फुल फुल्दै फुल्दैन, स्टिगमा मात्र बाहिर निस्किन्छ र त्यसलाई पोलिनेसन गर्नुपर्ने हुन्छ है। ल यता देखाइदिनुहोस् मेरो यो मेरो रसबेरी भन्ने भेराइटी। ल हेर्नुहोस् अलिअलि फ्रुटिङ सुरु भइसकेको छ, अर्को वर्ष एकदम राम्रो फ्रुटिङ हुनेछ। ल हेर्नुहोस् रसबेरी एकदम राम्रो हुन्छ। ल हेर्नु टेस्ट एकदम तपाईँको गुलियो अमिलो गुलियो अमिलो हुन्छ, एकदम राम्रो हुन्छ है। ल यता आउनुहोस् अब। ल हेर्नुहोस् यसरी हुन्छ है, फुल फुल्दैन। यो चमिरा भन्ने भेराइटी फुल फुल्दैन। यो चाहिँ पोलिनेसन यो फुलेको दिनमा, सरी फुलेको रातमा चाहिँ मैले यो पोलिनेसन गर्न पाएन र यो पोलिनेसन भएको छैन है। ल हेर्नुहोस् यो चाहिँ चमिरा भन्ने भेराइटी है। हेर्नुहोस् राम्रो एकदम राम्रो फुल आहा, सबैमा एकदम राम्रो फुल आहा हेर्नु त। ल हेर्नुहोस् कस्तो राम्रो फुलहरू आहा। ल यता यता पनि देखाइदिनुहोस् मेरो यो थिक किङ भेराइटी। ल हेर्नु त यो पोलिनेसन गरेको थिएँ, यो थिक किङ भेराइटी कति ठुलो, यो तपाईँको 200 ग्राम 150 ग्रामभन्दा माथि जान्न, तर यो चाहिँ ठुलो ल ल 300 350 ग्राम होला जस्तो छ है यसको चाहिँ बढ्ने क्रम देखेर। ल हेर्नुहोस् फुल पनि एकदम राम्रो आएको छ भेराइटीहरूमा, एकदम LD5 hybrid भन्ने हो यो, एकदम राम्रो फुल आएको छ है। ल यता नि देखाइदिनुहोस्, यता नि पाके जस्तो छ। ए ल हेर्नुहोस् लाभेर्ना पिङ्क, लाभेर्ना पिङ्क यो अलि पोलिनेसन भएर अलिकति ठुलो भएछ। योभन्दा पहिला वर्ष यही हाँगामा तपाईँको मेरो चाहिँ 800 ग्राम, मैले पहिला भिडियो सर्ट भिडियो पनि हालेको छु मेरो युट्युब च्यानलमा, हेर्नु होला। यो लाभेर्ना पिङ्क 800 देखि 900 ग्रामसम्म पनि हुन्छ है। ल हेर्नुहोस् यो सबै अब कम्बोडियन रेड पनि रहेको छ। यो चाहिँ अस्ति पाकेको थियो, टिपेको थियो, भिडियो बनाउन पाइएन। अब पाक्दा फेरि तपाईँको अमेरिकन ब्युटी र यो सँगै मैले भिडियो बनाएर र यसको टेस्ट पनि देखाउनेछु है त। ल यता जाऊँ। ल हेर्नुहोस् एकदम राम्रो फ्लावरिङहरू आएको छ नयाँ नयाँ भेराइटीहरूमा। फिजिकल ग्राफिटी, ल हेर्नु त कति राम्रो फ्लावरिङ आएको छ यो फिजिकल ग्राफिटी भन्ने भेराइटी है। ल हेर्नुहोस् अब चाहिँ नयाँ भेराइटी तपाईँको अरू पाकेको छैन, यो पाकेको भेराइटी यति नै हो। यिनीहरूको अब तपाईँको चाहिँ वेट र सुगर टेस्ट बताउनेछु। ल हेर्नुहोस् सबै भेराइटी मसँग भएको भेराइटीहरू टिपिसकेको छु र यो दुईवटा भेराइटी अघि नै उता कौसीबाट टिपिसकेको थिएँ। ल हेर्नुहोस् यिनीहरूको नाम रहेछ यो पर्पल महाथुस भन्ने भेराइटी हो। नाम पनि कमेडी कमेडी हुन्छ ड्रागन फ्रुटको, अब विदेशीहरूले राखेको नाम हो पर्पल महाथुस भन्ने भेराइटी। अनि अर्को रहेको छ यो तपाईँको यो भाल्डिया रोजा। ल हेर्नुहोस् भाल्डिया रोजा, यसको फ्रुट एकदम ब्युटिफुल छ र मेरो विचारले यो फ्रुट हेरे अनुसार यसको स्विटनेस पनि राम्रो हुनेछ है, तर कटिङ गरेर तपाईँलाई देखाउनेछु है त। ल हेर्नुहोस् यो चाहिँ यो सबै मेरो भेराइटी अहिले टिपेको छु। अब यिनीहरूको वेट र तपाईँलाई यिनीहरूको सुगर लेभल म बताउनेछु है त। ल फर्स्ट सुरु गरौँ तपाईँको पर्पल महाथुस भन्नेबाट भेराइटीबाट है। ल हेर्नुहोस् 170 ग्राम, यो तपाईँको 350 ग्रामसम्म जान्छ है। यो माथि राम्ररी तपाईँको मलजल पायो भने यो जति पुरानो हाँगा हुँदै जान्छ 350 ग्रामभन्दा माथि जान्छ है त। अब यसो कटिङ गरौँ।
पिङ्क हुने रहेछ, एकदम गाढा पिङ्क हुने रहेछ। ल हेर्नुहोस्, एकदम राम्रो छ, गाढा, एकदम गाढा पिङ्क हुने रहेछ। ल हेर्नुहोस्, अब यसको सुगर लेभल बताउने छु है तपाईँलाई। ल हेर्नुहोस् है, यो पर्पल माथुस भन्ने भेराइटी काटेँ। अब यसको सुगर लेभल टेस्ट गर्नेछु है म है। ल हेर्नुहोस्, यसरी यो सुगर लेभल टेस्ट मसिन हो। यसरी यसमा जुस हाल्ने, ल यहाँ राख्ने, अनि तपाईँको यस्तो ढक्कन लाउनुपर्छ, अनि अन, त्यसपछि रिड। ल हेर्नुहोस्, 15.3। यो तपाईँको मैले भनिहालेँ फर्स्ट यसको प्लान्टमा फर्स्ट फ्रुट हो। 15.3 एकदम राम्रो सुगर लेभल हो यो, र एकदम स्विटनेस छ, एकदम राम्रो रहेको छ। र अब अरू अरू पनि टेस्ट गरौँ है त है। मेरो कौशीको सहयोगी भाइले टेस्ट गरेर बताउनेछ कस्तो टेस्ट छ यसको भनेर। ल खाएर देखाऊ। हेर्नुहोस्, मैले पनि टेस्ट गर्नेछु।
एकदम मिठो।
तपाईँको योभन्दा पनि स्विटनेस हुन्छ है, यो हल्का हल्का अमिलोपन छ, तर टेस्ट चाहिँ एकदम राम्रो छ है। हल्का अमिलोपन छ है यसमा है। अब चाहिँ पुस्न पर्ने हुन्छ। ल हेर्नुहोस्, अब अर्को यो चाहिँ लाभेर्ना पिङ्क है, लाभेर्ना पिङ्क। ल हेर्नुहोस्, वेट कति छ देखाउनेछु। यो चाहिँ 900 ग्रामसम्म हुन्छ है। यो मेरोमा चाहिँ पोलिनेसन भएको बेलामा पानी पर्दैन यत्रो भएको हो। ल हेर्नु, 239 ग्राम छ है। यसको स्विटनेस बताउनु छ है तपाईँलाई। ल हेर्नु, त्यो एकदम गाढा पिङ्क थियो, यसमा वाइट मिसिएको छ है। यसको वाइट अलिकति पिङ्क पिङ्क नै छ, तर वाइट यसमा वाइट मिसिएको छ है। ल हेर्नुहोस् है, यो चाहिँ लाभेर्ना पिङ्क है। ल हेर्नुहोस्, यसको अब सुगर लेभल टेस्ट गरौँ है त। जुसी चाहिँ त्योभन्दा बढिरहेको छ यो। यो चाहिँ लाभेर्ना पिङ्क। ल हेर्नुहोस् है, अब रिड गर्न गइरहेको छ। ल हेर्नुहोस्, 10.2, योभन्दा धेरै कम स्विटनेस रहेको छ यसको। यसको 15.3 देखाएको थियो, यसको 10.2। तर चाहिँ यो अझै राम्ररी यो पाकेको छैन र यसको साइज एकदम ठुलो हुन्छ, मैले भनिसकेँ तपाईँलाई। अब टेस्ट गरेर हेरौँ है त। ल यसको टेस्ट कतिको रहेको छ। सरी,
हल्का सफ्ट छ है गुलियो चाहिँ।
गुलियो चाहिँ यसको त्यति साह्रै छैन, त्यो तपाईँको चाहिँ यो माथु जस्तो टेस्ट चाहिँ छैन यस। अनि यो अझै यो पाक्छ र मैले चाहिँ योभन्दा पहिला वर्ष यसको चाहिँ स्विटनेस चेक गर्दाखेरि 14-15 भन्दा माथि गएको थियो है। ल हेर्नुहोस्, अब अर्को भेराइटी टेस्ट गर्न वेट गरौँ। यो चाहिँ असुन्ता 5। ल हेर्नुहोस्, यो चाहिँ असुन्ता 5 भेराइटी रहेको छ। यसको फ्रुट चाहिँ एकदम लामो लामो टाइपको छ र चाहिँ यो अझै पाक्थ्यो है, एकतिर पाकेको छ, एकतिर त्यस्तो घाम नलाएर पाकेको छैन। यसको अब स्विटनेस चेक गरौँ है त। पहिला वेट चेक गरौँ। 200 ग्राम रहेको छ। यो चाहिँ मैले पहिला पहिला वर्ष पनि अरू ठाउँमा पनि मैले हेर्दाखेरि, ल्याउने ठाउँबाट हेर्दाखेरि 500 ग्रामभन्दा नि माथि माथि क्रस हुन्छ है यो भेराइटी है। ल अब काटौँ कस्तो हुन्छ, मेरो फर्स्ट टाइम हो। ल हेर्नुहोस्, बाबा हेर्नु त, एकदम डार्क रेड रहेको छ यसको, यो असुन्ता 5। ल अब सुगर टेस्ट गरौँ है त यसको। अब यसको कति रहेको छ हेरौँ। ल अन, अब रिड। ओ 14.1। यो तपाईँको चाहिँ लाभेर्ना पिङ्कभन्दा र यो भेराइटीभन्दा राम्रो रहेको छ यसको। अब टेस्ट गरेर देखाउनेछौँ है। ल फ्रुट चाहिँ एकदम लामो लामो टाइपको रहेको छ है यसको है। ल टेस्ट गरेर देखाऊ कतिको गुलियो हो यो।
अघिको दुईवटा भन्दा चाहिँ मिठो छ है यो।
मिठो पनि छ, क्रन्ची पनि छ है। यसमा अलि बिउको मात्रा एकदम धेरै रहेको छ र सानो सानो बिउ छ तर एकदम धेरै छ। स्विटनेस अरूभन्दा यसमा राम्रो छ है।
अब लिसा, यसको चाहिँ वेट चाहिँ अब नापौँ, एकदम ठुलो रहेको छ। लिसा है 625 ग्राम, यो 1 केजीसम्म जान्छ है। लिसा भन्ने भेराइटी 1 किलोसम्म जान्छ है यो। अब चेक गरौँ है यसलाई। ल हेर्नुहोस्, यो चाहिँ फिक्का पिङ्क हुन्छ। ल हेर्नुहोस्, लाभेर्ना पिङ्क जस्तै छ, फिक्का पिङ्क छ। ल हेर्नुहोस्, एकदम राम्रो। र यसको अब स्विटनेस चेक गरौँ है। ल हेर्नुहोस्, अब यसमा अलि जुसको मात्रा एकदम कम छ है। यसमा जुसको मात्रा एकदम कम लाग्यो मलाई। ल हेर्नुहोस्, अब सुगर टेस्ट गरौँ। ल रिड, ल 15.8। ल हेर्नु, यिनीहरूभन्दा सबभन्दा यसले जितेको छ र यो धेरै स्विटनेस र धेरै गुलियो छ जस्तो लाग्यो। अब ल हेर्नुहोस्, मेसिनले त्यही देखायो। अब टेस्ट गरेर पनि हेर्नेछौँ है। ल हेर्नुहोस् है, ल यसो गुलियोपन भनिदेऊ मेरो सब्सक्राइबरहरूलाई। ल हेर्नुहोस्,
मिठो छ यो चाहिँ।
सबभन्दा धेरै गुलियो, साइज पनि ठुलो, टेस्ट पनि धेरै राम्रो है, एकदम राम्रो। धेरै मिठो छ। अब अरू भेराइटी, यो डेलाइट पिङ्क। ल हेर्नुहोस्, डेलाइट पिङ्क एकदम ब्युटिफुल फ्रुट छ यसको। ल यो जोखामा है त। अब ल हेर्नुहोस्, 330 ग्राम, यो पनि 500 ग्रामभन्दा माथि जान्छ, योभन्दा यो वेटी छ अलि, 340 ग्राम रहेको छ है यो है। ल हेर्नुहोस्, अब यसको टेस्ट रिभ्यू। नाम डेलाइट पिङ्क भएपछि भित्र पनि फिक्का पिङ्क या पिङ्कै हुन्छ जस्तो छ। ल हेर्नुहोस्, एकदम हल्का पिङ्क छ, नत्र यसलाई अलिअलि व्हाइटै भनिन्छ, एकदम हल्का पिङ्क छ है यो है। ल हेर्नुहोस्, यो चाहिँ डेलाइट पिङ्क। हेर्नु त, जुसी एकदम धेरै रहेको छ, अझै चक्कुले काट्दै जुसहरू निस्केछ यसमा एउटा। ल हेर्नुहोस्, अब यसको स्विटनेस टेस्ट है, जुसी एकदम धेरै जुसी रहेको छ यो। ल हेर्नुहोस् है, ल अब यसको हामीले सुगर लेभल चेक गर्नेछौँ। ल बाबा, सबैलाई जित्यो यसले त। यहाँ अहिले काटेको भेराइटीभन्दा सबभन्दा धेरै स्विटनेस रहेको छ, 18.1, एकदम धेरै स्विटनेस रहेको छ। र अब हामीले यसको खाएर सुगर टेस्ट गर्नेछौँ है। ल अब यसको हल्का हल्का आँप जस्तो टेस्ट आएको यसको, हल्का हल्का आँपको फ्लेभर आएको छ होइन, आँपको जस्तो हल्का, एकदम हल्का आँपको फ्लेभर आएको, तर टेस्ट चाहिँ धेरै राम्रो छ है। एकदम स्विटनेस छ। डेलाइट पिङ्क पनि धेरै राम्रो। अब कस्मिक चार्ली एकदम ठुलो भेराइटी र यसको यो पात चाहिँ एकदम लामो लामो हुने रहेछ। यो चाहिँ कस्मिक चार्ली है, सरी अनै गरेँ होइन। ल हेर्नु, 555 ग्राम, 555 ग्राम, योभन्दा पनि अझै राम्रो मलजल। यो फर्स्ट फ्रुट हो, यो त्यो प्लान्टमा फर्स्ट टाइम फ्रुटिङ आएको हो। अब यसलाई कटिङ गरेर यसको सुगर लेभल चेक गरौँ है। बाबा, रगत जस्तै रातो छ। ल हेर्नु त, पुरै रगत जस्तो, एकदम रेड, ब्लड रेड भेराइटी रहेको छ यो। अब यसको सुगर लेभल टेस्ट गर्नेछौँ है। जुसी पनि राम्रो जुसी रहेको छ, हेर्नु त, ब्लड रेड, अरू जस्तो यसको जुस चाहिँ छैन, तर ठिक छ है। ल हेर्नु, यो चाहिँ ब्लड रेड है, एकदम ब्लड रेड कस्मिक चार्ली। अब यसको सुगर लेभल 16.14, ए सरी 16.4। यो तपाईँको यो डेलाइट पिङ्कभन्दा अलिकति स्विटनेस कम, तर 15 भन्दा 14 भन्दा माथि भनेको एकदम राम्रो सुगर लेभल है। ल हेर्नुहोस्, अब खाएर टेस्ट गर्नेछ। ल हेर्नुहोस्, साइज एकदम ठुलो र फ्रुट पनि ब्लडी रेड रहेको छ है। ल टेस्ट गरेर देखाइदेऊ।
यो पनि मिठै छ,
एकदम राम्रो छ यो। यो अलिअलि तपाईँको चाहिँ काफल जस्तो टेस्ट छ यसको, तर जुसी चाहिँ त्यति धेरै जुसी चाहिँ छैन है, जुस त्यति धेरै छैन। एकदम मिठो। अब सुगर ड्रागन है। अब सुगर ड्रागन, यो सुगर ड्रागन रहेको छ। यो पहिल्यै भनिसकेँ तपाईँलाई, यो धेरै ठुलो हुँदैन, 100 ग्राम 150 ग्रामभन्दा ठुलो हुन्न। ल ल हेर्नु, 115 ग्राम है। यो चाहिँ सुगर ड्रागन, यो पनि एकदम पिङ्क, गाढा पिङ्क रहेको छ यो भेराइटी। ल हेर्नुहोस्, यो चाहिँ सुगर ड्रागन है। त यो चाहिँ तर एकदम धेरै जुसी हुन्छ। अब यसको सुगर लेभल टेस्ट गरौँ है त। यो चाहिँ सुगर ड्रागन। अब यसको स्विटनेस चेक गरौँ। ल हेर्नुहोस्, मैले भनेकै थिएँ सुगर ड्रागन एकदम स्विटनेस हुन्छ। 18 पोइन्ट है, 18 यसको टेस्ट रहेको छ। अब खाएर टेस्ट गरौँ है त। ल
मिठो छ है यो चाहिँ,
चिनी जस्तै हुन्छ यो, एकदम गुलियो। अर्को चाहिँ रेम्बो, यो चाहिँ धेरै गुलियो हुँदैन। यो चाहिँ मैले पहिला पनि भिडियो हालिसकेको छु र एउटा साथीले मलाई ऱ्याम्बो भेराइटी स्पेसल मलाई चाहिँ एउटा फ्रुट दिनुहोस् भनेर भन्नुभएको छ, त्यही भएर यसको चाहिँ म यसलाई कटिङ गर्दिनँ है। अर्को रहेछ भाल्डिया रोजा। ल हेर्नुहोस्, यसको पनि वेट गर्नेछौँ। यो धेरै छैन, यो 100 ग्राम जस्तो छ। यो 200 250 ग्रामभन्दा माथि जान। ल ठ्याक्कै 100 ग्राम रहेको छ। अब यसको सुगर लेभल टेस्ट गरौँ है त। ल हेर्नुहोस्, भित्र एकदम ब्लडी रेड हुन्छ जस्तो लाग्छ के अरे। अब हेरौँ कस्तो छ। ल हेर्नुहोस्, जस्तो भनेको थिएँ त्यस्तै फ्रुट रहेको छ। एकदम सानो बिउ, एकदम यसको बिउहरू एकदम कम रहेको छ यसमा, एकदम राम्रो छ। ल हेर्नुहोस्, अब यसको टेस्ट गरौँ है यसलाई है, सुगर लेभल। ल अब यसमा हेरौँ कतिको गुलियो हुने रहेछ। यो फर्स्ट टाइम फ्रुटिङ आएको हो तपाईँको रेट। ल 17.5, 17.5 भनेको धेरै राम्रो, यो एकदम धेरै राम्रो गुलियो भेराइटी हो। ल हेर्नुहोस्, अब काटेर टेस्ट गर्नेछौँ है।
फल सानो भए पनि टेस्ट मिठो छ है।
टेस्ट मिठो छ। यो सुगर ड्रागन जस्तो त गुलियो छैन, तर चाहिँ जुसी पनि छ, क्रन्ची पनि छ र टेस्ट धेरै राम्रो छ है। मेरो यो 6-7वटा भेराइटीको मैले तपाईँलाई वेट र टेस्ट रिभ्यू देखाएँ। अब तपाईँलाई कसैलाई पनि नेपालभरि ड्रागन फ्रुटको भेराइटीहरू चाहिएमा मसँग चाहिँ 180 देखि 185वटा भेराइटी रहेको छ। ड्रागन फ्रुटको भेराइटी चाहिएमा सम्पर्क गर्नुहोला। हस् त, नमस्ते।